5:30 5:45 बजीतिर चाहिँ फोन गरेको होला, यसरी बच्चा यहाँ छ रोइरहेको छ, मम्मा आइसो न भनेर भन्यो। तर ठुलो नानीले पनि फोन गरेको कारणले गर्दा चाहिँ मैले लिएर आएको।
सुरुमा चाहिँ कसले देख्नुभयो?
यो ठुलो नानीहरूले नै देखेर चाहिँ बोलाएको मलाई।
त्यसपछि
मलाई चाहिँ फेरि त्यति धेरै प्रहरी प्रशासनलाई बोलाउनुपर्छ भन्ने पनि ऊ भएन, कसरी हुन्छ बच्चालाई चाहिँ रेस्क्यु गरौँ भन्ने चाहिँ भयो र बच्चालाई मैले घरमा लिएर आए पनि हालेँ।
बच्चाको नाबालिकाको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ?
बच्चाको अवस्था त अहिलेसम्म त ठिकै छ र आज जचाउन लाने भनेको थियो, अब देखिहाल्नुभयो होइन, मिडिया प्रहरी प्रशासन सबैको भिडको कारणले गर्दा मैले आज जान सम्भवै भएन। भोलि हामीलाई चाहिँ 9 बजे चाहिँ कान्ति बाल हस्पिटलमा बोलाउनु भएको छ, यो बच्चाको चाहिँ सबै परीक्षण गर्ने चाहिँ।
तपाईँहरूले नाम के राख्नुभएको छ?
हामीले चाहिँ प्राप्तिका अधिकारी भनेर चाहिँ राखेको छौँ।
भनेपछि प्राप्त गर्नुभएको कारणले प्राप्तिका राख्नुभयो।
हजुर। र अर्को कुरा पुष्पाको छोरी प्राप्तिका भनेर चाहिँ मैले त्यो चाहिँ राखेको।
कसले कहाँबाट फालेको भनेर चाहिँ तपाईँलाई फोन आउने त्यस्तो चाहिँ के भइरहेछ?
मलाई फोन त एडप्टको लागि मात्रै यो बच्चा मलाई दिनुपर्छ भन्नेको मात्रै फोन आएको छ, कसले कहाँ फाल्यो भन्नेको चाहिँ फोन आएको छैन मलाई।
अब यो बच्चालाई चाहिँ तपाईँले आफैले नै राख्नुहुन्छ, केयर गर्नुहुन्छ अथवा के गर्नुहुन्छ?
अब सरकार अब हाम्रो प्रहरी प्रशासनको जे निर्णय हुन्छ त्यही निर्णय अनुसार चाहिँ मैले चल्नुपर्छ। छैन क्षणिक को माया प्रेमले गर्दा होइन छोरी मान्छे चाहिँ कुलतमा फसिरहेछ र अब क्षणिक उनीहरूले रमाइलो गर्यो, त्यसको परिणाम के हुन्छ भन्ने नै थाहा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अब यो गर्न सक्दैन।
परिवार समाजहरूको कारणले गर्दा पनि अब भोलि त्यो जन्मिएको बच्चालाई पनि सधैँको लागि चाहिँ टर्चर भयो, त्यो कारणले अब भोलिको दिनमा फेरि ऊ केटी अर्कोसँग बिहा गरेर जानुपर्ने हुन्छ र रिलेसन भन्ने कुरा सीमित टाइमको लागि मात्रै हुन्छ, त्यो क्षणिक हुन्छ र कुन दिन केमा चाहिँ डिस्कस परेपछि अब त्यो पेटको बच्चा निकालेर फाल्ने कुरा आउँदैन होइन, ऊ त बेला बेलामा छिपिसकेको हुन्छ र त्यस्तै त्यस्तै अप्ठ्यारोमा परेको दिदीबहिनीहरूले चाहिँ फाल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
फालेको हो। अब ती आमाले तपाईँलाई सम्पर्क गरेर मेरो बच्चा हो भन्यो भने
म दिन्छु, किन भन्दाखेरि उहाँले अप्ठ्यारो नमानिकन चाहिँ मलाई भन्न सक्नुहुन्छ होइन, र मैले रिसको आवेगमा केही कारणवश मैले यस्तो गरेको हो भन्नुहुन्छ भने र त्यतिकै दिइँदैन, अब यत्रो भइसकेपछि होइन, र उहाँले कागजपत्रहरू सबै लिएर आएर चाहिँ मैले जन्माएको बच्चा हो भनेर चाहिँ आउनुहुन्छ भने म दिन्छु।
भनेपछि प्रमाणित गरिसकेपछि तपाईँ दिनुहुन्छ।
हजुर।
प्रमाणित गर्नु पर्यो। यदि प्रमाणित गर्ने आधार भएन भने तपाईँ दिनुहुन्न।
छैन भने म दिँदिनँ। र हजुरहरूलाई त्यही पनि म सामु आएर चाहिँ म बोल्न रेडी छु, किन भन्दा हिजोदेखि मैले खाना पनि खाएको छैन। हिजो मेरो दिनभरि फास्टिङ थियो सोमबारको, आज बिहानदेखि नै केही खाएको छैन र राति राम्ररी सुतेको पनि छैन भनेपछि सबै कुराले चाहिँ मलाई अलिकति असर पारिरहेछ।
अब तपाईँको घरमा एउटा नयाँ सदस्य परिवार थपेको छ, खुसी हुनुहुन्छ नि तपाईँ?
र हजुर हजुर म धेरै नै खुसी भएँ होइन। बच्चाहरूले, मेरो बच्चाहरू खेल्न जाने अवस्थामा, खेल्न गएको अवस्थामा चाहिँ उनीहरूले मलाई खबर गरे, खबर गर्ने बित्तिकै मैले चाहिँ गएर लिएर आएँ र मैले लास्टमा चाहिँ त्यतिखेर मलाई तुरुन्तको तुरुन्तै कहीँ केही भएन र तुरुन्तको तुरुन्तै पुलिस प्रशासनलाई चाहिँ मैले उ गरेँ, खबर गरेँ।
ओके, सुरुमा जाउँ न, हिजो कति बजे, कतिखेर, कसरी यी बालिका
4 बजे यो नानीहरू 4 बजीतिर खेल्न गएको, 6 बजीतिर चाहिँ हामीले यहाँ लिएर आएको थियौँ बच्चालाई। 6 बज्यो अनि त्यसपछि 6 बजे कति 6 बजे ल्याइपुर्याएको थियो है हामीले, 6 बजीसम्म हामीले ल्याइपुर्याएको थियो। यिनीहरूले मलाई त्यही 5:30 5:45 बजीतिर चाहिँ फोन गरेको होला, यसरी बच्चा यहाँ छ रोइरहेको छ, मम्मा आइसो न भनेर भन्यो। तर ठुलो नानीले पनि फोन गरेको कारणले गर्दा चाहिँ मैले लिएर आएको।
सुरुमा चाहिँ कसले देख्नुभयो?
यो ठुलो नानीहरूले नै देखेर चाहिँ बोलाएको मलाई।
त्यसपछि तपाईँहरू जानुभयो प्रहरी प्रशासन यहाँको चाहिँ
हजुर हजुर हजुर। प्रहरी प्रशासन होइन, म आफैले चाहिँ गएर लिएर आएँ अनि पछि चाहिँ मैले प्रहरी प्रशासनलाई चाहिँ यहीँ घरमा चाहिँ बोलाएँ। साँझ परिसकेको थियो, मलाई चाहिँ फेरि त्यति धेरै प्रहरी प्रशासनलाई बोलाउनुपर्छ भन्ने पनि ऊ भएन, कसरी हुन्छ बच्चालाई चाहिँ रेस्क्यु गरौँ भन्ने चाहिँ भयो र बच्चालाई मैले घरमा लिएर आए पनि हालेँ।
यो तपाईँले हातमा खेलाइरहनु भएको बच्चा नाबालिका भर्खरको 2-4 दिन भएको जस्तो हामीले देखिन्छ।
हजुर
तपाईँलाई के लाग्छ, यो बच्चा कसले फालेको थियो होला, कसले फालेको होला, कति दिन भयो होला फालेको, कस्तो?
अब यो म अन्दाज कसरी लाउने, मैले अब बाहिर भेटेको बच्चा होइन, कसले फाल्यो के गर्यो कति दिनको भन्ने, अब त्यो मलाई त केही पनि मलाई अन्दाजै लाउन सकेको छुइनँ मैले त।
एकदमै राम्री क्युट छोरी होइन त?
हजुर छोरी हो।
तपाईँहरूले नाम के राख्नुभएको छ?
हामीले चाहिँ प्राप्तिका अधिकारी भनेर चाहिँ राखेको छौँ।
भनेपछि प्राप्त गर्नुभएको कारणले प्राप्तिका राख्नुभयो।
हजुर। र अर्को कुरा पुष्पाको छोरी प्राप्तिका भनेर चाहिँ मैले त्यो चाहिँ राखेको हुँ।
अब तपाईँको एकदमै चाहिँ सुन्दरी, एकदमै राम्री नाबालिका तपाईँको हातमा छ।
हजुर हजुर।
अब यो कसले कहाँबाट फालेको भनेर चाहिँ तपाईँलाई फोन आउने त्यस्तो चाहिँ के भइरहेछ?
मलाई फोन त एडप्टको लागि मात्रै यो बच्चा मलाई दिनुपर्छ भन्नेको मात्रै फोन आएको छ, कसले कहाँ फाल्यो भन्नेको चाहिँ फोन आएको छैन मलाई, त्यति मात्रै छ।
भनेपछि अब यो बच्चा तपाईँको यो केयर बालगृहमा तपाईँले राख्नु भएको छ, अहिले चाहिँ राखिरहनु भएको छ। अब यो बच्चालाई चाहिँ तपाईँले आफैले नै राख्नुहुन्छ, केयर गर्नुहुन्छ अथवा के गर्नुहुन्छ?
अब सरकार अब हाम्रो प्रहरी प्रशासनको जे निर्णय हुन्छ त्यही निर्णय अनुसार चाहिँ मैले चल्नुपर्छ। उहाँहरूले अब मलाई जिम्मा दिनुभयो भने मैले नै राख्छु होइन, र अब जिम्मा नदिएर अन्त कतैतिर लगेर दिने हो भने अब त्यही अनुसारले चाहिँ मैले गर्छु, त्यही नै हो।
ओके, अब बच्चाको नाबालिकाको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ?
बच्चाको अवस्था त अहिलेसम्म त ठिकै छ र आज जचाउन लाने भनेको थियो, अब देखिहाल्नुभयो होइन, मिडिया प्रहरी प्रशासन सबैको भिडको कारणले गर्दा मैले आज जान सम्भवै भएन। भोलि हामीलाई चाहिँ 9 बजे चाहिँ कान्ति बाल हस्पिटलमा बोलाउनु भएको छ, यो बच्चाको चाहिँ सबै परीक्षण गर्ने चाहिँ राखेको छु।
अब तपाईँलाई सरोकार निकाय, सरकारी सम्बन्धित निकायहरूले फोन आइराखेको छ कि छैन, प्रशासनसँग समन्वय गर्ने?
धेरै आएको छ, मिडियाको उत्तिकै आएको छ होइन, र एडप्ट गर्नेको धेरै आएको छ र सोधपुछ गर्नेको पनि धेरै नै आएको छ।
अरू तपाईँको अब तपाईँकोमा बालगृहमा त धेरै बालबालिकाहरू, बालिकाहरू विशेष गरी देख्नुहुन्छ, यी पनि नानी पनि नाबालिका पनि बालिका नै हुनुहुन्छ, छोरी नै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ आफैले नै राख्ने सोच,
मलाई जिम्मेवारी दिनुभयो भने चाहिँ म मजाले बच्चा चाहिँ राख्छु भन्ने चाहिँ मेरो सोच छ।
जिम्मेवारी तपाईँले प्राप्त गर्नुभयो, तपाईँको जिम्मेवारी त हो नि त फेरि।
हो, तर हो अब प्रहरी प्रशासनले चाहिँ के डिसाइड गरिदिनुहुन्छ उहाँहरूमा चाहिँ भर पर्छ नि त।
भनेपछि यो डिसिजनको गर्ने निकाय भनेको प्रहरी प्रशासन, तपाईँको होइन।
हजुर हजुर हजुर।
तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँले ल्याउनु भएको छ, तपाईँले चाहिँ काखमा खेलाइरहनु भएको छ, तपाईँको आमाको रूपमा तपाईँले।
हजुर। अब नियम कानुन अब के कस्तो छ होइन, अब मलाई त्यति धेरै राम्रो थाहा भएन र अब जबरजस्ती गर्ने कुरा पनि आउँदैन नि त होइन, त्यो चाहिँ हो।
अब जसले फालेको हो ती आमाले तपाईँलाई सम्पर्क गरेर मेरो बच्चा हो भन्यो भने,
म दिन्छु, किन भन्दाखेरि उहाँले अप्ठ्यारो नमानिकन चाहिँ मलाई भन्न सक्नुहुन्छ होइन, र मैले रिसको आवेगमा केही कारणवश मैले यस्तो गरेको हो भन्नुहुन्छ भने र त्यतिकै दिइँदैन, अब यत्रो भइसकेपछि होइन, र उहाँले कागजपत्रहरू सबै लिएर आएर चाहिँ मैले जन्माएको बच्चा हो भनेर चाहिँ आउनुहुन्छ भने म दिन्छु।
भनेपछि प्रमाणित गरिसकेपछि तपाईँ दिनुहुन्छ, प्रमाणित गर्नु पर्यो।
हजुर।
यदि प्रमाणित गर्ने आधार भएन भने तपाईँ दिनुहुन्न।
छैन भने म दिँदिनँ।
अब यसको अलावा तपाईँले यी नानीका लागि के सोच्नु भएको छ?
अब यो नानीको लागि सोच्ने भनेको मैले अब यत्र 15जना नानीहरू राखिरहेको छु होइन, यो नानीलाई पनि यस्तै बच्चाहरू जस्तै सक्षम चाहिँ बनाउने धेरै ठुलो उद्देश्य चाहिँ राखेको छु। अब हेर्दै जाउँ कहाँसम्म के हुन्छ।
भनेपछि ठुलो उद्देश्य छ तपाईँको।
हजुर
अब यी नानीहरू तपाईँले विगतमा राखिराखेका नानीहरू पनि हुर्किसकेका छन्, बुझ्ने भइसकेका छन्।
हजुर हजुर
एकदमै तपाईँ पनि यी नानीलाई पढाउन चाहनुहुन्छ, ठुली बनाउन चाहनुहुन्छ।
हजुर हजुर
अब यो बाहेक तपाईँको अब सुरुमा तपाईँले भेट्नुभयो होइन, यो बच्चा जसरी चाहिँ जुन ठाउँमा भेट्नुभयो, कहाँनिर भेट्नुभयो भनिदिनुहोस् न, कस्तो अवस्थामा थियो?
हजुर। मैले हाम्रो त्यहाँ पर माथि चौरी छ, अनि यतातिर चाहिँ बच्चाहरूको खेल्ने ठाउँ नभएको कारणले गरेर उहाँ परनिर चाहिँ यो लकडाउनभरि, अगाडि त हामी जाने गरेको थिएन, लकडाउनको बेलादेखि चाहिँ यो नानीहरू चाहिँ खेल्नको लागि त्यहीँ जान्छ। त्यो लाग्छ कि सरकारी जग्गा होला, अलि डाँडा जस्तो छ, अलि रमणीय ठाउँ जस्तो पनि छ क्या, अनि त्यहाँनिर चाहिँ हाम्रो बच्चाहरू चाहिँ जाने गरेको छ।
हामीले यसो हेर्दाखेरि चाहिँ त्यो चाउचाउको कार्टुनभित्र चाहिँ राखिएको र छोडेको जस्तो देखिन्छ, त्यस्तै हो खास अवस्था।
चाउचाउको कार्टुन होइन, बिस्कुटको। हजुर हजुर हो, बिस्कुटको।
चाउचाउको कार्टुनभित्र नै, बिस्कुटको कार्टुनभित्र नै बच्चालाई छोडेर गएको अवस्था हो।
हजुर अँ हजुर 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 हो,
त्यस्तो अवस्थामा तपाईँहरूले रेस्क्यु गर्नुभयो।
हजुर हजुर।
अहिले के भनिरहनु भएको छ, प्रतिक्रियाहरू के आइरहेका छन् प्रशासनबाट, प्रहरीबाट?
त्यस्तो मलाई केही प्रतिक्रिया दिनुभएको छैन। सबै ठाउँ ठाउँमा चाहिँ मैले जानकारी गराउनुपर्छ भन्नुभएको छ, त्यही अनुसारले मैले चिठी दिँदै जानकारी गराउँदै गरेको छु, त्यो मात्रै हो।
त्यहाँनिर अवस्था चाहिँ कस्तो थियो दिदी? त्यहाँनिर तपाईँ जब त्यहाँ पुग्नुभयो त्यहाँनिर चाहिँ अब जुन नाइटो अब काटिएको।
बच्चा रुइरहेको थिए, यिनीहरू जहाँ उयो गर्दाखेरि चाहिँ रुइरहेको थियो भन्दै थिएँ होइन, तर म जाँदाखेरि चाहिँ रोएको चाहिँ थिएन बच्चा। मैले यसरी उठाउने बित्तिकै बच्चा मलाई हेरेर हाँस्यो। मैले बच्चा भनेर यसरी उठाएर मैले उ गरेँ होइन, र उसको जिउहरूमा केही दाग छ कि केही अपाङ्ग पो हो कि भनेर मैले सबै उल्टाएर हेरेँ। त्यो हेर्दा कहीँ केही थिएन। यहाँ हातमा चाहिँ थोरै निलो देखेको थिएँ होइन, यो निलो केहीले पो भएको हो कि भनेर हेरेँ, तर उसको यो बच्चाको जन्मिँदै के अरे
बच्चा चाहिँ कति समय अगाडि राखेको होला, अनुमान मात्रै गरौँ है अहिले त।
अनुमान 2-3 घन्टा अगाडि राखेको हो कि जस्तो लाग्यो क्या। जस्तै यिनीहरू 4 बजी गयो नि, 4 बजीभन्दा 2-3 दिन घन्टा हो कि यो बच्चाले खाएको हेर्दा बच्चाको फेस रातो न रातो भएको थियो होइन, घामले गर्दा मलाई चाहिँ त्यस्तो लाग्यो कि।
2-3 घन्टा अगाडि।
बेलुकाको समयमा फालिएको हो।
बेलुकाको अब बेलुका कति बजे त हो यो थाहा छैन, तर बेलुकाको समयमा चाहिँ हामीले चाहिँ लिएर आएको चाहिँ हामीले बेलुका चाहिँ हो।
अब सुरुमा तपाईँले भेट्दाखेरि यी बालिकाको, नाबालिकाको शरीरमा कपडा लगाएको थियो कि थिएन?
त्यो थोत्रे मात्रै कपडा लगाएको थियो। अनि मैले घरमा ल्याएर तुरुन्तै गएर किनेर ल्याएर अनि त्यसपछि दुधको डब्बाहरू किनेर ल्याएर चाहिँ मैले।
अब अनुमानको कुराकानी गरौँ, यो वरिपरिको समुदायले फालेको हो कि भन्ने ठाउँमा पुग्न सकिन्छ सकिँदैन?
हजुर। अब त्यो म अन्दाजै लाउन सक्दिनँ, कसरी अन्दाज लाउने भन्नु न। मैले अब त्यहाँ गएँ, बच्चाहरूले खबर गर्यो, म त्यहाँ एकछिन बसेँ, त्यहाँ दुई चारजना केटाहरू यतातिर बसेर चुरोट सुरोट खाइरहनु भएको थियो, उतातिर एकजना मान्छे मोबाइलमा व्यस्त हुनुहुन्थ्यो, घोप्टो परेर के गरिरहनु भएको थियो, यतातिर अरू केटाकेटीहरू खेलिरहेको थियो, एकातिर हाम्रो बच्चाहरू चाहिँ खेलिरहेको थिए।
अब बच्चाहरू योभन्दा केही समय अघि पनि यस्तै पशुपतिनाथमा एउटा चाहिँ नाबालिका फालेको अवस्थामा फेला परेको थियो।
हजुर हजुर हजुर
अब तपाईँलाई के लाग्छ, यस्तो बच्चाहरू चाहिँ किन फालिन्छन्, के कारणले फालियो होला, तपाईँले के बुझ्नु भएको छ, कसरी यसलाई तपाईँले चाहिँ आफ्नो पाटो बाँड्नु होला?
हजुर। मलाई चाहिँ कस्तो लाग्यो भने नि, अहिले यो सामाजिक सञ्जाल गर्दा होइन धेरै नै मान्छेलाई चिन्नु परेको छैन, जान्नु परेको छैन, क्षणिक को माया प्रेमले गर्दा होइन छोरी मान्छे चाहिँ कुलतमा फसिरहेछ। र अब क्षणिक उनीहरूले रमाइलो गर्यो, त्यसको परिणाम के हुन्छ भन्ने नै थाहा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अब यो बच्चा विवाहित पुरुष र महिलाले विवाह गरिसकेपछि जन्माएको हो कि विवाह नभइकन जन्माएर फालेको अवस्थामा भेट्नुभयो, अनुमान गरौँ, के हुनसक्छ?
हजुर। त्यो पनि म अनुमान लगाउन सक्दिनँ।
अब धेरै मात्रामा चाहिँ विवाहितले भन्दा पनि अविवाहितले फाल्ने गर्छन् होइन।
अविवाहित।
जसरी चाहिँ विवाह गर्नुभन्दा अगाडि प्रेममा पर्छन् मानिसहरू, त्यसपछि गर्भ भइसकेपछि परिवारले नस्वीकार्दाखेरि बच्चाहरू यसरी फालिन्छन्।
हो हो। हजुर हजुर
कुनै मृत अवस्थामै भेटिन्छन् भने कुनै चाहिँ एउटा चाहिँ जीवित अवस्थामै फालेको अवस्थामा भेटिन्छन्।
हजुर
के भन्नुभएको छ तपाईँले? अब धेरै बच्चाहरू तपाईँको गृहमा पनि हुनुहुन्छ, बालगृहमा, कसरी बुझ्नु भएको छ?
हजुर
तपाईँ त नजिक हुनुहुन्छ नि।
हजुर। के भन्दै हुनुहुन्थ्यो, मेरो यहाँ फोन आएर।
मैले भन्न खोजेको अब धेरै मानिसहरू चाहिँ विवाहित भएका मानिसहरूले जोडीले चाहिँ बच्चा फालिँदैन होइन, जो चाहिँ प्रेममा हुन्छ, जो चाहिँ प्रेममा भइसकेपछि एउटा बच्चा गर्भ बसिसकेपछि उनीहरू विवाहित गर्न लायक हुन्छन्, तर परिवारको कारणले गर्दाखेरि विवाहित गर्न सक्दैन।
हजुर। हो, परिवार समाजहरूको कारणले गर्दा पनि अब भोलि त्यो जन्मिएको बच्चालाई पनि सधैँको लागि चाहिँ टर्चर भयो। त्यो कारणले अब भोलिको दिनमा फेरि ऊ केटी अर्कोसँग बिहा गरेर जानुपर्ने हुन्छ र रिलेसन भन्ने कुरा सीमित टाइमको लागि मात्रै हुन्छ, त्यो क्षणिक हुन्छ र कुन दिन केमा चाहिँ डिस्कस परेपछि अब त्यो पेटको बच्चा निकालेर फाल्ने कुरा आउँदैन होइन, ऊ त बेला बेलामा छिपिसकेको हुन्छ र त्यस्तै त्यस्तै अप्ठ्यारोमा परेको दिदीबहिनीहरूले चाहिँ फाल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब बच्चा जन्माउनुभन्दा अगाडि नै फाल्ने प्रक्रिया पनि छ, तर जन्माएरै नै यसरी जीवित अवस्थामा फाल्नुको रहस्य चाहिँ कसरी बुझ्ने?
त्यही त। कसरी बुझेँ अब त्यो मैले केही उनै गर्न सकेको छैन, अनुमानै लाउन सकेको छैन, के गरेको हो कसो गरेको हो। आफै म सोच्छु कि घरिघरि यो बच्चालाई हेर्छु, हेर यस्तो बच्चा, म पनि एउटा आमा भइसकेको मान्छे, मैले पनि 9-9 महिना पेटमा बच्चा राखेर हिँडेँ होइन, र कति धेरै गाह्रो हुन्छ 9 महिना बिताउनलाई, 9 वर्ष कति गाह्रो 9 वर्षै फिल भएको हुन्छ होइन। र अब त्यो पेटमा बच्चा भएको सुरुवात दिनदेखि नै मान्छेको अवस्था होइन, त्यो कारणले चाहिँ अति नै गाह्रो छ।
अब 9 महिना पेटमा राखेर, गर्भमा राखेर जन्माएर फाल्ने आमालाई के भन्नुहुन्छ?
हजुर हजुर। मलाई कस्तो लाग्छ भने नि, मैले कति बेला नेगेटिभ पनि सोचिरहेको छु, कति बेला पोजिटिभ पनि सोचिरहेको छु होइन। नेगेटिभ चाहिँ कस्तोले चाहिँ सोचेँ, किन यसरी गर्यो होला, पुलिस थियो, प्रशासन थियो, यति मिडियाकर्मीहरू हुनुहुन्थ्यो, समाजसेवीहरू हुनुहुन्थ्यो, स्वास्थ्यकर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि त सल्लाह लिएको भए त केही त सल्लाह दिनुहुन्थ्यो होला, किन यस्तो गरेर त्यस्तै अब पेटमा बच्चा भइहाल्यो पनि त, त्यसको धेरै उपायहरू थियो भन्ने त्यो सोध्छु। अर्कोतिर उहाँले चाहिँ बच्चा पाउने मनस्थितिमा हुनुहुन्थ्यो र लास्टमा गएर रिलेसन केही बिग्रिएर पो हो कि भन्ने त्यो पनि सोचेको छु। र सम्पूर्ण आमा पाउने आमालाई भन्दा नि सम्पूर्ण अब दिदी बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कसैसँग रिलेसन राख्नुहुन्छ भने एकदम केयरफुल हुनुहोस् र यस्ता बच्चाहरूलाई चाहिँ सडकमा पुर्याउने काम चाहिँ नगरिदिनु होला भन्न चाहिँ चाहन्छु।
भनेपछि यस्ता बच्चाहरू फाल्नुभन्दा अगाडि सोच्नु पर्यो, के गर्ने, डिसिजन गर्नु पर्यो।
सोच्नु पर्यो हो।
समाजको डर पक्कै पनि होला।
आफूले गलत गरिरहेको कुराहरू चाहिँ कसरी सेभ हुन सक्छु भन्ने कुरा चाहिँ सोच्नु पर्यो पहिले, कुन कुरा सही कुन।
दिदी, तपाईँकोमा यति राम्रो राम्रो नानीहरू हुनुहुन्छ होइन, अब यो नयाँ नानी चाहिँ अहिले थपिएको छ, नयाँ चाहिँ तपाईँको एउटा नयाँ के भन्छ उहाँलाई सदस्य थपिएको छ।
हजुर हजुर हजुर।
कतिौँजना भयो नानीसँग चाहिँ अहिले?
हाम्रो 15जना अटोमेटिक छँदैछ, 16जना चाहिँ भयो। मेरो बाबु एकजना छ, 17जना भयो।
16जना, 17जना।
हजुर।
विशेष गरी नानीहरू नै तपाईँले चाहिँ रेस्क्यु गर्नुभएको छ।
कतिजनाले चाहिँ मलाई भन्ने पनि गर्नुहुन्छ छोरा र छोरीमा भेदभाव गर्यो भनेर, तर मैले त्यो कदापि भेदभाव गरेको होइन। किन भन्दाखेरि मसँग छुट्टै बिल्डिङ छैन, एउटै बिल्डिङमा बस्नुपर्छ। छोरी मान्छे त एकै ठाउँमा सुत्दा पनि भयो, एउटै टोयलेट युज गर्दा पनि भयो र सर्ट टाइमको लागि सोच्ने होइन, हामीले त लङ लास्टिङ सोच्नुपर्छ। भोलिको दिनमा बच्चाहरू बढ्दै जान्छ, ऊ यस्तै यस्तै घटना घटिदिन्छ, बच्चा छोरी के अरे आत्महत्या सुद्धा गर्न बाध्य हुन्छन्, विभिन्न अब कुलतमा फस्न बाध्य हुन्छन् होइन। त्यो कारणले गरेर चाहिँ मैले यसरी छोरा मान्छे चाहिँ राखिरहेको छैन। कोही त्यस्तो स्रोत साधन त्यस्तो भयो भने फेरि पनि मैले छोरा मान्छे पनि राख्ने सोच चाहिँ बनाएको छु मैले।
त्यो सोच पुरा चाहिँ कहिले हुन्छ होला?
अब कहिले हुन्छ थाहा छैन, अब हेर्दै जाउँ, चाँडै नै हुन्छ होला भनौँ।
अब नयाँ सदस्य थपिएको छ, खुसी पनि तपाईँहरूको परिवारमा आएको छ।
हजुर
अब तपाईँले जीवितै उद्धार गर्नुभएको छ, एउटा बालिका जीवितै उद्धार गर्नुभएको छ, उनको भविष्य तपाईँको हातमा छ होइन?
हजुर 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 हजुर
के गर्ने, कसो गर्ने, उनको भविष्यलाई कहाँसम्म पुर्याउने भन्ने तपाईँको हातमा छ।
हजुर हजुर
अब यी बच्चा तपाईँ नभएको भए अथवा तपाईँको परिवारले नदेखेको भए मर्न पनि सक्थे होइन?
हजुर हजुर
तपाईँले जीवितै उद्धार गर्नुभएको छ, तपाईँहरूको परिवार एउटा भगवानको रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ।
हजुर।
के भन्नुहुन्छ?
अब छोरीलाई मैले सक्ने होइन र आफ्नो समयले जस्तो जेले आर्थिक, शारीरिक, मानसिक सबै रूपले उसलाई चाहिँ म एकदमै आफ्नो एउटा घरको सदस्य जसरी यसरी 15जना नानीहरूलाई राखिरहेको छु त्यसरी यो नानीलाई पनि त्यसरी चाहिँ राख्छु भन्ने चाहिँ मेरो।
पहिलोपटक यसरी उद्धार गरिएको पहिलोपटक हो यो, पहिलोपटक।
हजुर, पहिलोचोटि। हजुर, अरूलाई अलिकता ठुलो थियो, कसै कसैले अब छरछिमेकहरूले त्यस्तै त्यस्तै गरी चाहिँ ल्याउनु भएको हो होइन।
अरूलाई त कसरी ल्याउनु भयो?
यो चाहिँ अब यस्तो सानो भनेको चाहिँ यो पहिलोचोटि हो।
अब यो पहिलोपटक नाबालिका, केही दिन अघि जन्मिएको नाबालिका तपाईँको काखमा खेलिरहेको छ।
हजुर।
यो त झन् बढी महत्त्वपूर्ण हो तपाईँको लागि हो, अरूभन्दा विशेष गरी, किनकि यो तपाईँले काखमा खेलाउनु पाउनुभएको छ र खेलाएर हुर्काउने तपाईँ हुनुहुन्छ अथवा सम्पूर्ण यहाँका तपाईँले पाल्नुभएका बालिकाहरू, नानीहरू, अरू ठुली नानी।
हो हो हो। हजुर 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 हजुर
अब जिम्मेवारी बढ्यो नि त,
हजुर हो। जिम्मेवारी धेरै बढ्यो होइन। र कहिलेकाहीँ सोध्छु पनि अब त मैले झन् केयरफुल हुनुपर्छ, पहिले जुन अवस्थामा थिएँ त्योभन्दा पनि एकदम पाको आमा चाहिँ भएको छु म होइन। पहिले अलि अनम्याच्योर्ड थिएँ भने अब म्याच्योर्ड आमा चाहिँ भएको चाहिँ मैले फिल गरेको छु।
भनेपछि परिपक्व।
नानीलाई चाहिँ के बनाउन चाहनुहुन्छ तपाईँ विशेष गरी उहाँलाई?
मैले बनाउने होइन, बन्नेको चाहिँ हातमा छ होइन। अब हाम्रो नानीहरूले चाहिँ कोही डक्टर बन्छु, कोही इन्जिनियर बन्छु, कोही के बन्छु भनेर भनिरहेको हुन्छ। उनीहरू नबन्दा पनि उनीहरूले यो लक्ष्य चाहिँ लिएर आएको रहेछ भनेर चाहिँ म एकदमै खुसी हुन्छु। र मैले बनाउने सोच राखेर चाहिँ हुँदैन, अहिलेको बच्चाहरूले आफूमा चाहिँ हुन्छ र मैले उनीहरूलाई गर्न पर्ने मैले सबै गर्छु, बन्ने भन्नेको चाहिँ उनीहरूकै हातमा हुन्छ।
तपाईँले एउटा चाहिँ बाटो देखाइदिनुहुन्छ, बन्ने काम भनेको उनको हो, उनको हातमा निर्भर छ।
हजुर, उनीहरूकै हजुर
अब हामी अन्तिम अन्तिमतिर छौँ, धेरै ठाउँबाट हेरिरहनु भएको छ, विशेष गरी यस्ता मानिसहरू जो पापी मानिसहरू पनि छन् यो संसारमा, जसले चाहिँ आफ्नो कोखबाट जन्माएको बच्चा यसरी फाल्छन्, झाडीमा फाल्छन्, चौबरमा फाल्छन्, कसैले खोलामा फाल्छन्।
हजुर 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 हजुर
त्योबाट बच्नका लागि धेरै बालिकाहरू, नाबालकहरू जन्मिन नपाउँदै मर्ने वातावरण सिर्जना भएको छ।
हजुर हजुर।
त्यस्तो वातावरण नहुनका लागि, नदिनका लागि के गर्नु पर्ला?
अब सबै दिदीबहिनीहरूले चाहिँ केटा मान्छेले भन्दा पनि मलाई लाग्छ केटी मान्छेले चाहिँ सावधानी अपनाउनु पर्यो होइन।
यो केस चाहिँ विशेष गरी केटाको कारणले भएको हो कि केटीको कारणले हो, भन्नुहोस् न।
अब दुवैजनाको कारणले, अब दुवैजनाको मिलनबाट बच्चा भयो होइन, केटीको कारणले मात्रै भएन। र फाल्नको कारण त अब पेटमा बोक्यो, अब केटालाई आदि आदि गर भन्ने कुरा आएन नि त होइन।
फाल्नुको कारण चाहिँ, फाल्नुको।
र जिम्मेवारी केटा त अब कतातिर गइदियो के गइदियो थाहा छैन होइन, तर जिम्मेवारी त बोक्ने त आइमाई मान्छे मात्रै भयो त। अब त्यो हातले निकालेर फाल्ने कुरा पनि भएन र समस्यामा हुन्छ नि त। त्यो कारणले सबैभन्दा सावधानी, म लेडिज भएकोले लेडिजहरूलाई नै चाहिँ म एकदमै आग्रह गर्न चाहन्छु, हाम्रो दिदीबहिनीहरूले चाहिँ एकदमै सावधानी अपनाएर आफ्नो रिलेसन चाहिँ राख्नु होला, जोसँग राख्दा पनि होइन, र आफ्नो सावधानी चाहिँ अपनाउनु होला भन्न चाहिँ चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण भनाइ पनि राख्नुभयो। तपाईँले उद्धार गर्नुभएको छ एउटा नाबालिका, भगवानको रूपमा चाहिँ तपाईँहरू प्रस्तुत हुनुभएको छ। यी बालिकालाई हुर्काउने जिम्मेवारी तपाईँको, तपाईँहरूका लागि सम्पूर्ण नेपालीले हेर्नु भएको छ। सहयोग साथ तपाईँलाई पक्कै पनि दिनुहुनेछ। तपाईँलाई धन्यवाद छ।